नमस्कार साथीहरू, लोकसेवा तयारीको बाटो सजिलो छैन। थकाइ लाग्छ, कहिलेकाहीँ मन भदभदी पोलेर आउँछ, मोबाइलको स्क्रिनमा रमाइलो लाग्छ तर किताब खोल्न मन लाग्दैन। तर याद राख्नुहोस्, तपाईँको आजको हिम्मत भोलिको सम्मान हो। आज म तपाईँलाई दिनेछु 10वटा यस्ता मोटिभेसनल लाइनहरू जसले तपाईँलाई पढ्न मन नलाग्ने बेला हिम्मत दिनेछ, किताबमा फर्काइदिनेछ। भिडियोको अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्तिम लाइन तपाईँलाई एकपटक फेरि फोकस दिलाउनेछ। फर्स्ट पोइन्ट रहेको छ, आज तपाईँ पढ्न बसेको एक एक घन्टा तपाईँको भविष्य बनाइरहेको छ। तपाईँसँग समय छ, जोस छ अनि देशको सेवाको सपना छ। अब चाहिन्छ निरन्तर मिहिनेत। असफलता आउँछ, थकाइ लाग्छ, तर सम्झनुहोस्, सरकारी जागिर त्यहीले पाउँछ जो लगातार अगाडि बढिरहन्छ। तपाईँको पालो आउँदैछ। सेकेन्ड पोइन्ट रहेको छ, लोकसेवा तयारी भनेको दौड होइन, धैर्यको परीक्षा हो। धेरैले सुरु गर्छन् तर थोरैले मात्र अन्त्यसम्म पुग्छन्। तपाईँ पनि ती थोरैमध्ये एक बन्न सक्नुहुन्छ यदि तपाईँ आज हार मान्नु भएन भने। थर्ड पोइन्ट रहेको छ, हरेक दिनको पढाइ सानो सानो प्रयास, यही तपाईँको सपना पुरा गर्ने इट्टा हुन्। तपाईँले आज हरेक पाना पढ्दा भविष्यमा हरेक सपना साकार हुँदै जान्छ। अलिकति पनि नहट्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। त्यसै गरी फोर्थ पोइन्ट रहेको छ, थकाइ लाग्दा, पढ्न मन नलाग्दा एकछिन आँखा चिम्म गरेर आफ्नो सपना सम्झनुहोस्। त्यो कुर्सी, त्यो नियुक्ति पत्र, त्यो बुवा आमाको हाँसो, यिनले तपाईँलाई फेरि किताब खोल्न मद्दत गर्छन्। त्यसै गरी अर्को पोइन्ट रहेको छ, कसैले देख्दैन तपाईँ बिहान 5 बजेर उठेर पढ्नुभएको, कसैले देख्दैन तपाईँको आँखा राति 12 बजेसम्म पोल्दा पनि झिमिक्क नगरी पनि पढिरहनु भएको। तर एक दिन तपाईँको नाम नतिजामा देखिन्छ अनि सबैले भनेका हुन्छन्, अरे यो त मिहिनेती पो थियो। नेक्स्ट पोइन्ट रहेको छ, आज तपाईँले गरिरहेको सङ्घर्ष तपाईँको मात्र होइन, तपाईँको परिवारको पनि भविष्य बदल्न सक्छ। तपाईँको एक निर्णयले घरमा खुसी ल्याउन सक्छ। त्यसैले पढ्न छोड्नु भएन भने तपाईँको जित सुनिश्चित छ। नेक्स्ट पोइन्ट रहेको छ, जीवनमा अवसर एकपटक आउँछ तर तयारीले मात्र त्यसलाई समात्न सकिन्छ। लोकसेवाको परीक्षा त्यही अवसर हो। तपाईँ तयार हुनुहुन्छ भने त्यो अवसर तपाईँको हुनेछ। त्यसै गरी नेक्स्ट स्टेप रहेको छ, छोटो बाटो खोज्नेहरू धेरै छन् तर स्थायिताको खोजी गर्नेहरू नै लोकसेवामा टिक्छन्। आज तपाईँ हरेक दिन किताबमा समय दिनुहुन्छ भने भोलि तपाईँ स्थायी जागिरमा बस्न पाउनुहुनेछ। नेक्स्ट पोइन्ट रहेको छ, पढाइ त्यति गाह्रो छैन जति गाह्रो हो आत्मअनुशासन कायम राख्न। जसले आफूलाई हरेक दिन किताबसम्म पुर्याउँछ उसैले लक्ष्य जित्छ। तपाईँ पनि त्यही बन्न सक्नुहुन्छ, आजैबाट सुरु गर्नुहोस्। Last but not the least important line, सपना सस्तो हुँदैन, सरकारी जागिर सजिलो हुँदैन, तर तपाईँ सजिलो मान्छे पनि होइन। तपाईँभित्र सङ्घर्ष गर्ने आँट छ, धैर्य छ। अब तपाईँ रोकिनु हुँदैन, किनभने तपाईँको नाम अबको सूचीमा लेखिँदैछ। यी 10 लाइन तपाईँको हिम्मत फर्काउने औषधि हुन्। जुन दिन तपाईँले किताबलाई साथी बनाउनु भयो त्यो दिनदेखि सफलता नजिक आउँछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस् र यस्तै नै प्रेरणादायक भिडियोहरू पाउनका लागि च्यानल सब्सक्राइब गर्नुहोस्। यात्रा जारी राख्नुहोस्, सफलता तपाईँको ढोकामा छ। हवस् त, धन्यवाद। भेटौँला अर्को भिडियोमा।